हेलो गाइज, म चाहिँ आज हाम्रो गाउँको माथि डाँडातिर जाँदैछु यसो घुम्न, यसो चिसो हावा खान। धेरै भयो नगएको, थुप्रै भयो, 3-4 वर्ष भयो म यो डाँडामा नउक्लेको। मौसम पनि राम्रै छ, भ्यूहरू पनि राम्रै देखिन्छ। कस्तो भएछ हेरौँ। यहाँ चाहिँ पहिला एउटा चिजले भाइरल भएको थियो यो डाँडा चाहिँ, टिफर डाँडा भनेर। यहाँ चाहिँ एउटा टिफर बिग्रेर राखेको थियो क्या पहिला। त्यसपछि त्यो टिफर त्यहाँको त्यहीँ भयो क्या, कसैले लिन पनि आएनन्। अनि त्यहाँ चाहिँ मान्छेहरू जाने, टिफरमा चढ्ने, खेल्ने, बच्चाहरू, ठुला ठुलाहरू। अहिले त्यो टिफरको पाठपूजा पनि छ कि छैन, निकै भइसक्यो म पनि नगएको होइन। अब हेरौँ, माथि गएपछि हजुरहरूलाई म देखाउने छु है त। फाइनली म चाहिँ आइपुगेको छु है यो डाँडा, हेर्नु है त। ल, यही हो टिफर डाँडा है। बट मैले भनेको थिएँ नि टिफर यहाँ थियो भनेर, त्यो टिफर चाहिँ हटाइसकेको रहेछ, किनकि यहाँ चाहिँ पानी ट्याङ्की बनाएको हुनाले सायद त्यो टिफर हटाउनु पर्यो या केही भयो होला। ल, यो भयो हाम्रो डाँडाको भ्यू, यहाँबाट बनेपा पुरा देखिन्छ है। अनि यो भयो साङ्गा, साङ्गाको यो महादेव मन्दिर पनि हेर्न सक्नुहुन्छ। अहिले मेरो मोबाइलमा त्यति राम्रो जुम त हुँदैन है, त्यो पनि देख्नुभयो होला है। ल, यही हो डाँडा चाहिँ। अब अनि यो चाहिँ हाम्रो फुलचोकी मन्दिर हो, जुन हाम्रो यो गाउँको। यहाँ चाहिँ अब त्यस्तै विशेष के गरी पूजाआजा भयो भने हामी चाहिँ यहाँ आउने गर्छौँ पूजा गर्नलाई। अनि यो चाहिँ हाम्रो जस्तै पाटी पौवा भनेको जस्तै अब विश्राम गर्ने होइन, अनि अर्को भनेको तपाईँको अब जस्तै पिकनिक सिकनिक गर्ने स्पोट पनि हो यो। अहिले धेरै चेन्जेस भइसकेको रहेछ, तर अब अझ माथि गएर देखाउने छु अरू पनि भ्यूहरू। म चाहिँ यो माथिल्लो डाँडा पनि आइपुगेँ। यहाँ चाहिँ एउटा त्यो सेतो यति लामो लामो फुल फल्थ्यो क्या यो टाइममा, यसबाट यो लामो लामो त्यो झार जस्तो त्यो सेतो फुल फल्थ्यो क्या। यसो तामे हुँदा यस्तो राम्रो भ्यू देखिन्थ्यो यहाँ। बाइचान्स अहिले यो फुल्ने टाइम अझै भइसकेको रहेनछ, फुल्न बाँकी नै छ या फुलेर सिद्धिसक्यो, मलाई अलि थाहा भएन है। हो यो फुल गाइस, अब यसको नाम चाहिँ मलाई थाहा छैन। हो यो सबतिर फुल्दाखेरि यस्तो बवाल देखिन्थ्यो पुरै सेतै, त्यही भएर नि यहाँ एकदम रमाइलो थियो, मान्छेहरू आउँथे घुम्नलाई। सो अहिले फुल्ने टाइम भइसकेको रहेनछ है। ठिक छ, ल यही हो भ्यू हाम्रो गाउँको डाँडाको। यहाँबाट आशापुरी पनि माथि जान मिल्छ, खाल्चोक हुँदै आशापुरी जान पनि मिल्छ यहाँबाट। यो पुरै यो वनहरू भयो। यही चिजले गर्दाखेरि हो जुन एउटा ठाउँको गाउँको एउटा रौनक झल्काउने हो क्या। यही चिज पनि भएन भने उही काठमाडौँ जस्तै हुन्छ, धुलो धुवाँ गाडी जताततै घरै घर बिल्डिङै बिल्डिङ फ्याक्ट्री यस्तै हुन्छ। त्यही भएर मलाई चाहिँ पहिलेदेखि गाउँघरै मनपर्ने, सानैदेखि एकदम आनन्द सुकुन लाग्छ गाउँघरमा। यी डाँडा पाखा, यी वन जङ्गल, यो मिठो हावा, यहाँको मिठो मूलको पानी, यो चिज चाहिँ एकदम मनमा छुन्छ। सो गाइज, मेरो गाउँको डाँडा चाहिँ यही हो, मैले तपाईँलाई पुरा देखाएँ है। अब आजलाई यति नै, भेटौँला मेरो अर्को भ्लगमा। बाई।